हेलो हेलो हेलो, को बोल्नु भएको?
म क्या, म जमुना।
जमुना? को जमुना?
अरे कस्तो नचिने कि भने, म सभासदनी क्या, सभासदनी जमुना।
दिदी, मैले हजुरलाई कतिचोटि भनिसकेँ, हजुर सभासदनी होइन क्या, हजुर चाहिँ मिसेस सभासदनी, मिसेस सभासद।
मिसेस होस् कि फिसेस होस्, जे भए पनि म सभासदनी त हो नि।
अरे दिदी, हजुरलाई कसले जित्न सक्ने र? अनि मान्छे किन फोन गर्छ त?
किन हुनु नि, तिमीलाई ह्याप्पी विजयादशमीको शुभकामना दिउँ भनेर फोन गरे क्या।
दिदी, तपाईँहरूलाई पो बसी बसी काम गरे पनि नगरे पनि भत्ता आइहाल्छ, अनि ह्याप्पी त हुने नै भइहाल्यो नि। अब हामीलाई त्यस्तो आउँदैन, यस के गर्ने दिदी, यसपालि त मलाई दसैँ पनि मनाउनु मन लागेको छैन भने।
नचाहिने कुरा नगर क्या, नचाहिने कुरा नगर। अब बल्ल बल्ल वर्ष दिनमा एकपल्ट आएको दसैँ पनि नमनाएर हुन्छ?
अब भन्ने बेलामा त सबैले यही जनताको लागि जनताको लागि भनेर भन्छ नि, आखिरमा त्यही जनताको लुटेर खाइरहेछन्। अब कहिले जनयुद्ध भनेका छन्, कहिले सत्ता युद्ध भनेका छन्, देश त खतमै पार्ने भयो नि दिदी।
यस्तो कुरामा तिमीले मैले मात्रै पिर लिएर देश सप्रिन्छ र? समय आएपछि आफै सप्रिहाल्छ नि। यस्तो कुरामा पिर लिइरहनु हुँदैन के, दसैँ त मजाले मनाउनु पर्छ। हेर, दसैँमा त इन्जोय गरिरहनु पर्छ।
गर्नुहोस् दिदी गर्नुहोस्, जति इन्जोय गर्नुहुन्छ गर्नुहोस्। अब तपाईँहरूलाई नलागे दसैँ अरू कसलाई लाग्छ त? अनि सभासदज्यू चाहिँ कता हो नि? सुतिरहनु भएको त होला नि होइन?
कहाँ यस बेलासम्म सुतिरहन पाउनु नि, उहाँ त बिहानै 4 बजे उठेर नुहाइ धुवाइ गरेर जमरामा पूजाआजा गरेर खसी किन्न गइसकेको छ नि। अब सभासद जस्तो मान्छे हामीले त पिर गरेर बसेर पनि भएन। हेर न, अब कार्यकर्ताहरू थुप्रो आउँछन् टिको लाउनलाई, तिनलाई टिको लगाइदिनै पर्यो, देवीको प्रसाद भनेर यसो मासु खान दिनै पर्यो। फेरि हाम्रो त धेरै जसो पहाडका आउँछन् क्या, अब तिनीहरूलाई मासु खान दिएन भने त कुरा काट्छन्, कुरा काट्नुभन्दा पहिला हामीले खसी काट्न पर्यो, त्यही भएर खसी लिन गइसकेको छ क्या।
ए साँच्ची दिदी, तपाईँलाई त मैले बधाई दिनै बिर्सेको, बधाई छ है तपाईँलाई पनि।
बधाई? मलाई किन बधाई? म मन्त्री हुन पाएको छैन।
अब मन्त्री नि हुन नपाए पनि एक वर्षको लागि सभासद नि हुन पाउनु भएको छ नि त फेरि, अब त्यसैको लागि बधाई दिए क्या।
ए त्यसो पो, ल ल, thank you thank you thank you.
कति सुन्नु यसको फतफत, फोकटा बसी बसी भत्ता खान पाएको छ अनि दाग।
हेलो, लाइनै काटी जस्तो छ, कस्ती रहेछ, कुरै सकिया थिएन। होइन, त्यसलाई के को डार लाग्यो भने हाम्रो एक वर्ष म्याद थपाएको, हाम्रो घर बनाउन थप्या त होइन नि, देशको संविधान बनाउनलाई पो थपेको त म्याद। नभ्याएपछि कसको के लाग्छ? कहीँ नभए कि डाँडे कति न पढाइलेखेको छ भनेर धाक लगाउँछ। आज त मैले पनि भन्ने thank you thank you पनि भने, ह्याप्पी विजयादशमी पनि भने, त्यसले मात्रै जाने कि। माइली, ए माइली, खाना पाक्यो?
हजुर। पकाएको छैन, भर्खर त दाल बसेर छ।
अरे यस बेलासम्म के गरेर बसेकी त? चाँडै पकाउनु पर्दैन?
चाँडै पकाएर के गर्नु, साहेब कहिले आउँछ कहिले?
ल हेर न यसले बोले कि अझै पनि साहेब कहिले आउँछ कहिले, साहेबलाई त कहिले आइसिन्छ कहिले भन्नुपर्छ। हेर नानी, काठमाडौँमा त जसलाई पनि आइस्यो गइस्यो खाइस्यो हजुर भन्नुपर्छ, त्यसैले कहिले आउँछ कहिले खान्छ भन्नु हुँदैन है।
हस्।
ल राम्रोसँग बोल, छिटो पका खाना।
यस्तो पहिला कहिले पनि बोलेको छैन।
अब सिक्न है।
हस्।
तारे माम साहु,
तारे माम शरण बुद्ध भगवान चरण, जय नेपाल, जहाँ गए पनि साथमा आफ्नै कपाल।
थो मजिल नि तारे माम साहु, थुइ आउ थो।
छु छु मजिल।
जहिले हेरे पनि यही थोत्रो साइकल, यही थोत्रो सुरुवाल लाएको छ, हिँडेको छ। गाडी किन्नु पर्यो नि गाडी।
छु त के गर्नलाई गाडी?
ल चढ्नलाई नि, अब गाडी के गर्नलाई?
ए चढ्छ गाडी, खुब चढ्छ। अब गाडी मात्र टनाटन छ, बाटो छैन, कसरी चढ्ने गाडी? फेरि त्यो छुराइ त्यो टाइम नि कुटाइम, फेरि पेट्रोल सर्टेज भएर ल्याउँछ टाइम टाइममा। त्यही भएर यो भए आनन्द छ, ए पेट्रोल पनि खुवाउनु पर्दैन, जहाँ पनि स्वाटै सिट्ट छिर्छ भाइ यो त।
कुरो त ठिकै हो।
ल अब मैले कहिले बेठिक कुरा गरेको छ त? ए साँच्चै त्यो तिमीलाई छ नि दसैँको शुभकामना छ है।
ए ल ल धन्यवाद। ल तिमीलाई पनि शुभकामना है।
काका धन्यवाद तिमीलाई पनि। ल
अहिले सुथे निसे गन झाइते नौले हाँ बिहान बिहानदेखि कता हो?
आ गन्ड्या वा गन गन गा छुरा वा।
खसी किन्न जान लागेको नि। अब तिमीलाई थाहा छ नि है, अब त्यो मेरो स्वास्नी त छ नि, त्यो खेनी हो नि। अब मलाई मात्र भए त त्यो ठुलो राँगा चलिहाल्थ्यो। अब स्वास्नी खेनी छ, घाँटीबाटै छिर्दैन रे, त्यही भएको हुनाले खसी किन्न जान लागेको नि मैले।
ए होइन, यत्रो वर्ष भइसक्यो तिमीसँग बिहा गरे भाउजूले अहिलेसम्म ठुलो खसी खाने गरेको छैन।
अब बास्नै मन पर्दैन रे, छुया वाका ल भन्नु त। अब तिमीलाई थाहा छँदैछ नि त्यो। अब मैले त लभ लिभ गरेर ल्याएको है, त्यसलाई चिट्टो सिट्टो दुखाउनु त भएन, त्यही भएर खसी किन्न जान लागेको हो मैले त।
ए त्यो त हो। अनि साँच्ची तिम्रो भाइको हालखबर चाहिँ के छ नि?
ए त्यो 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 कुलङ्गारको कुरै नगर तिमी त्यो है, त्यो सत्यानाशको कुरै नगर।
होइन तारीमाम साहु, त्योसँग मेरो एउटा सानो सल्लाह गर्नु थियो के।
का अब त्योसँग के सल्लाह गर्ने? त्योसँग त्यसले त खालि हल्ला मात्र गर्छ। ए ल जाने हो, टल जाने भए म पुर्याइदिन्छु, जाने हो।
भ साहु जाऊ, म यता लाग्छु।
का का म लागेँ है त।
ल ल ल।
का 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 तारेमा शरण बुद्ध भगवान शरण।
माइली,
हजुर
मैले त्यहाँ पूजा कोठामा भगवान्लाई चढाउन दुई वटा स्याउ राखेको थिएँ, अहिले हेर्छु त त्यहाँ स्याउ छैन। तैँले खाइस् क्या हो?
आमै कहाँ खानु मैले त्यो स्याउ? तिम्रो मासु खाने खाएको छैन। आच्या तपाईँको मासु खाने खाएको छैन।
खा छैन भने खा छैन भने भइगयो नि, तँलाई त्यसरी रिसाउनु पर्छ त?
त्यस्तो चोरेर खानु परे त मेरो मुखै किरा परस।
नरिसा नरिसा, कसले खायो होला त त्यो? राखेको ठाउँमा छैन।
मलाई के थाहा, घरभरि स्याउ स्याउ मुसा आइसिन्छ, त्यही मुसाले खाइसियो होला नि। ल किन हाँसिस्या नि? कहिले हाँसिसिन्छ कहिले गाली गर्सिन्छ।
मुसाले नै खाइसो हुन्छ त लाटी।
अनि हजुरले नै भनेको होइन काठमाडौँमा सबैलाई आइस्यो गइस्यो खाइस्यो भन्नु भनेर।
ल ल भइहाल्यो। अनि खाना पाक्यो?
पाकिसक्यो, ऊ भात छड्किसक्यो, अब भर्सिन मात्रै बाँकी छ।
ल छिट्टो पका, मिठो पका।
ल
नमस्कार कविज्यू, नमस्कार।
नमस्कार सभासदज्यू।
अनि आराम हुनुहुन्छ?
खै अब आरामै भन्नु पर्यो।
तपाईँलाई मेरो तर्फबाट विजयादशमीको शुभकामना है।
शुभकामना मुखले मात्र शुभ बोलेर भएन नि त, शुभ काम पनि गर्नु पर्यो नि त सभासदज्यू। त्यो शुभकामना चाहिँ कहिले आउँछ? कहिले?
धैर्य गर्नुहोस् न, हामी कोसिस गर्दैछौँ। हामी के चाहन्छौँ भने नि ढिला होस् थोरै होस् भन्ने चाहन्छौँ। अब तपाईँले कविता फुर्याए जस्तो फुर्र फुराउने होइन, संविधान बनाउनु त गाह्रो छ नि कविज्यू।
तपाईँले कविता लेख्न सजिलो भन्ने ठान्नुभयो? म जस्तो कविता लेख्ने मान्छे 100 जना निकाल्न सक्नुहुन्छ तपाईँले देशमा? तपाईँ जस्तो संविधान लेख्ने मान्छे त 601 जना त अहिले छन्, 6000 खोजी नि पाइन्छ। हेर्नुहोस्,
म तपाईँसित कुरा गर्न सक्दिनँ। यसपालि टिकामा गाउँ जाने कि नजाने
गाउँको कुरा गर्नुभयो है, म तपाईँलाई गाउँ सम्बन्धी एउटा कविता सुनाउँछु, सुन्नुहुन्छ?
भन्नुहोस्।
गाउँबाट हिँड्दा बाले भन्नुभएको थियो, बाबु खर्च थोरै छ यतिले पुर्याउनु, जे सस्तो छ त्यही किनेर ल्याउनु। मेरो पैसाले न खसी आउँदो रहेछ न च्याङ्रा आउँदो रहेछ, यो सहरमा त सबैभन्दा सस्तो मन्त्री र सभासद पाउँदो रहेछ। सधैँ दसैँको खसी च्याङ्रा भक्तपुरको सल्लाहघारीमा राखिन्थ्यो, यसपालि त बानेश्वरमै राख्न पारेछ। समावेशीको नाउँमा कैफियत भएर खसी बोकाको हुलमा बाख्री धेरै मिसाएर छ। म दिक्क भएर सरकारी बजारबाट तरकारी बजारतिर गएँ। जनताले भनेको नेताले नटेरेपछि अब तरकारीलाई गाली गर्न थालेछन्। त्यो डल्लो अकबरे खुर्सानीलाई ज्यान मारा खुर्सानी भन्दा रहेछन्। बिचरा त्यसले कसको ज्यान मार्यो र कसलाई अप्ठ्यारो पार्यो। जेमा हाले पनि रम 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 स्वाद दिने समावेशी सर्वहारा, यो कस्तो देश हो? ज्यान मारा चाहिँ नेता, खुर्सानी चाहिँ ज्यान मारा। हेर्नुहोस् कस्तो देशमा जन्मिएछ, कस्तो पानी पिएछ, कस्तो आदत लागेछ। बाउको पैसा लिएर घरको सामान किन्दा पनि कमिसन घिच्न मन लाग्छ। कस्तो चुनाव भएछ, कस्तो नेता छानेछौँ। यो संविधान सभाको हालत देख्दा यो भोट हाल्ने हातलाई पनि सिलाउटामा राखेर लोहोरोले किच्न मन लाग्छ।
भो कविज्यू, पुग्यो पुग्यो, यो आलो घाउमा कति नुन छरिरा भने आजलाई पुग्यो, पछि सुनाउला नि हुन्न।
सुन्नुहोस् न, अर्को एक लाइन सुन्नुहुन्छ?
होइन होइन, म सुन्दिनँ सुन्दिनँ, मेरो काम छ क्या, मिटिङ छ।
साट्ने साट्ने भात पस्क्यौँ।
किन पख्न पख, साबे आइसकेको छैन, अहिले कहाँ भात खाने? तातो चिया बना बरु मिठोसँग जाएको।
आ भात खाने बेलामा के चिया नि, भातै खाइसेस्।
साहबले नखाइकन मैले खाने गर्ने गरेको छैन क्या।
ए साहब नि, म हजुरसँग एउटा कुरा गर्छु है।
जे कुरा गरे नि गर, घर जाने कुरा चाहिँ नगर है हेर केटी।
घर जाने कुरा होइन।
अनि के कुरा भन्न त?
ए साहब नि, हाम्रो साहबले त काम साम नगरेर चुप लगाएर भत्ता खाइसिन्छ अरे हो।
कसले भन्यो तँलाई यस्तो कुरा?
म दुध दिन पसल जाँदा सबैले त्यसै भनिसिन्छ।
अनि तैँले के भनिस् त?
मैले त भनिदियो, हाम्रो साहबले भत्ता सत्ता खाएको थाहा छैन, भात चाहिँ मजाले खान्छ भनिदिन्छु।
ठिक भनिस्।
ए साहब नि, यो भत्ता भने चाहिँ के हो?
भत्ता भने भत्ता हो क्या, यस्ता कुरा तैँले बुझ्दिनस्। जा घर चिया बना।
चिया बनाउनु त
बनाउने नि जा।
लौ त।
ए हजुर त आइसकेछ त, कतिखेर आइसक्यो? मैले त थाहा पनि पाइनँ भने यति बेलासम्म आइसकेन। आफूले त कस्तो लालु तल चोलसम्म गएर हेरेर आएँ म। खसी मात्रै ल्याइसक्यो कि बोका पनि ल्याइछ? किन नबोले, के भयो भन्छ न? हेर्छु अष्टमीको दिनमा त बोकै काट्नुपर्छ है, मलाई त बोकाको मासु असाध्यै मनपर्छ। उहाँ हाम्रो माइतमा त।
हुन्छ हुन्छ भइहाल्छ नि। अष्टमीमा बोका काटुला, नवमीमा खसी काटुला, दशमीमा राँगो काटुला, अनि त्यसपछि तिम्रो चाहिँ के घोडा काटुला, अनि त्यहाँबाट बाघ काटुला, गैँडा काटुला, भालु काटुला, जिराफ काटुला, हुन्न?
ल हजुर किन रिसाइछ त्यसरी? मैले त्यस्तो रिस उठ्ने कुरा त केही पनि भनेको छैन। त्यसै रिसाउनु त हुँदैन है, सभासद जस्तो मान्छेले त्यसै रिसाएको सुहाउँदैन क्या।
साहस किन साहस? बेला न कोही बेला मलाई जिस्का मन पर्दैन है, नजिस्का।
ऊ खसी बोका त ल्याइसकेको रहेछ त। होइन हजुर त्यसै किन रिसाइछ भने? माइले, ए माइले,
हजुर साहेब नि, किन बोलाइस्या?
साहब आइसकेको छ, हामीलाई भुजा पनि ठिक गर। बाहिर हेर त खसी बोका कराए, ऐतने ल्याएको यति त्यो घाँस थियो नि राम्रो, त्यो घाँस पनि हाल्दैन नानी जा।
हस्।
अँ साँच्ची हजुर खसी चाहिँ कतिवटा लिएर आइसक्यो नि? पोहोरको जस्तो दुईटाले त पुग्दैन है, मान्छे धेरै आउँछन्, यसपालि त एउटा खसी थप्नै पर्छ।